अन्तत नेपाली कांग्रेसको सभापति गगन थापा बन्ने पक्का पक्की, यसरी साथ दिए विशेष महाधिवेशनको लागि प्रतिनिधिले। नियमित महाधिवेशन या विशेष महाधिवेशनको कुराले नेपाली कांग्रेसमा मचियो हंगामा। कांग्रेसमा गगन विश्वप्रकाश शर्माले पार्टी फुटाउन लागेको आरोप, के पार्टी फुट्दैछ त नेपाली कांग्रेस? यसको पुरा जानकारी। देशभरि किन बढे आगलागीका घटना? सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणाको प्रचार प्रसारमा रासपाको रोक। 2.4 डिग्रीमा झर्यो काठमाडौँको तापक्रम, कहाँ कति? कसले लेख्दैछ एमालेको चुनावी घोषणापत्र? सधैँ लेखेका घोषणापत्रहरू कुनै कार्यान्वयनमा भएनन्, अहिले के लेख्दैछ त एमाले घोषणापत्रमा? विशेष महाधिवेशन हुन्छ, पार्टी विभाजन हुन्न, महामन्त्री शर्मा। विशेष महाधिवेशन माग्नु पार्टी फुटाउनु प्रयास होइन, गगन थापाको जिक्र। विशेष महाधिवेशनमा सहभागी हुन बारा कांग्रेसको अपिल। सुरक्षित आवासले जगायो आशा। चितवनमा चुनाव लड्न अनिच्छुक देखिए एमालेका यी 8 नेताहरू। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा बहुमत पुर्याउन नदिन संस्थापन पक्षको कसरत। विशेष महाधिवेशन माग गर्नेमा सबैभन्दा बलियो लुम्बिनी। मेरो लक्ष्य सत्ता होइन, नीति सुधार, लगानीको संरक्षण र दिगो विकास हो। विशेष महाधिवेशनले पार्टी फुट्छ भनेको भोलिपल्टै पत्रकार सम्मेलन गर्दै कार्यवाहक सभापति खड्का। विशेष महाधिवेशनले पार्टी फुट्ने हल्लामा विश्वास नगर्न विश्वप्रकाश शर्माको आग्रह। विशेष महाधिवेशन कांग्रेसभित्र कुर्सीको लडाईँ, कुर्सी खोज्ने र जोगाउने अन्तिम कसरत। तराईमा दैनिक कुहिरो र हुस्सु शीतलहर चलेको चले। लोकसेवा आयोगले स्थगित गरे उपसचिव तहको परीक्षा। संस्थापनद्वारा विशेष महाधिवेशन फिर्ता लिन आग्रह, महामन्त्री थापाद्वारा ठाडै अस्वीकार। निर्वाचनको 55 दिन बाँकी, 15,000 तिरेर राजनीतिक दलले देशभरिको मतदाताको विवरण सङ्कलन गर्ने। जेनजी मन्त्री गुप्ताले किन देखाउन सकेनन् नैतिकता? कांग्रेस एमाले गठबन्धनले महन्तलाई सहयोग गर्ने अन्यलमा लोसपा। विशेष महाधिवेशन रोक्न कांग्रेसको अपिल, विधान विपरीतको भेलामा सहभागी नहुने। फागुन 21 को लागि सुरक्षित स्थान खोज्दै पुष्पकमल दाहाल प्रचण्ड। महाधिवेशनको सन्देश जनस्तरमा पुर्याउन मातहतका कमिटीलाई निर्देशन। संविधान सभा सदस्य सहित दर्जनौं नेता कार्यकर्ता प्रलोपामा प्रवेश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशन माग गर्नेमा सबैभन्दा बलियो प्रदेशको रूपमा लुम्बिनी प्रदेश देखिएको छ। 12 जिल्ला रहेको लुम्बिनी प्रदेशका 9 जिल्ला सभापतिले त्यसको पक्षमा हस्ताक्षर गरेर सक्रिय सहभागिता देखाएका छन् भने यहाँको प्रदेश समितिका रहेका अधिकांश यसको पक्षमा रहेका छन्। प्रदेश समितिको सभापति रहेको रोल्पाको अमरसिंह पुनले यसको नेतृत्व गरेका छन्। 7 प्रदेश मध्ये सबैभन्दा बढी प्रतिशत महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशनमा सहभागी हुने यसको पक्षमा संयमन गरिरहेको नेताहरूले दावी गरेका छन्। लुम्बिनीका 52 निर्वाचन क्षेत्रबाट 1352 महाधिवेशन प्रतिनिधि छन् भने विभिन्न भातृ सङ्घ संस्थाबाट झन्डै 50 जना रहेका छन्। तीमध्ये 850 जना विशेष महाधिवेशन पक्षमा खुलेका छन्। यसको पक्षमा संयमन गरिरहेका नेताहरूका अनुसार पछिल्लो केही दिनभित्र सहभागिता हुने र पक्षमा बोल्ने महाधिवेशन प्रतिनिधिको संख्या बढिरहेको छ। प्रदेश समितिको कोषाध्यक्ष प्रकाश राणाका अनुसार पहिले 56% रहेकोमा अहिले बढेर 60% भन्दा माथि पुगेको छ। यो क्रम अझै बढ्दै गएकाले अन्तिमसम्म 65% देखि बढी हुनेछ भने उनले काठमाडौँ जाने दिनसम्म 70% पुर्याउने अपेक्षा रहेको दावी गरेका छन्। बाँके जिल्ला सभापति नारायण प्रसाद गोडेलले बाँके र बर्दियामै यसको प्रतिशत बढेको बताउँछन्। उनका अनुसार यसको पक्षमा बर्दियामा पहिले धेरै नखुलेका भए पनि केही दिनमा धेरैजना थपिएका छन्। गोडेलले यो महाधिवेशन प्रतिनिधिको 55% माग भएकाले कसैले गलत अर्थ लगाउन नहुने जनाएका छन्। केही व्यक्तिले गलत अर्थ लगाएर हुँदैन, यो विधानले दिएको अधिकारमा पार्टीका आधिकारिक प्रतिनिधिले हस्ताक्षर सहित बुझाएकाले आयोजना भएको हो। पार्टी फुटाउन होइन, नीतिविधि र थिति बसाल्न र महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्य सबै भन्ने भाष्य बनाइए उनले बताएका छन्।
उता गैर आवासीय नेपाली संघ राष्ट्रिय संयमन परिषद एनआरएनए अमेरिकाले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रममा सहभागी हुन निमन्त्रणा नदिएको स्पष्ट पारेको छ। मन्त्री गुप्ताको अमेरिकी भ्रमण सम्बन्धी समाचार सार्वजनिक भइरहेको बेला परिषदका प्रवक्ता सन्देश उप्रेतीले जारी गरेको विज्ञप्तिमा एनआरएनए अमेरिकाको तर्फबाट कुनै पनि युवा सम्बन्धी कार्यक्रम आयोजना नगरिएको र मन्त्री गुप्तासँग सम्बन्धित कुनै आधिकारिक कार्यक्रम नरहेको जनाएको छ। विज्ञप्तिमा एनआरएनए अमेरिकाले नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रममा बोलाइएको छैन भन्ने कुरा स्पष्ट रूपमा जानकारी गराएको उल्लेख छ। साथै परिषदको आयोजनामा कुनै युवा सम्बन्धी कार्यक्रम तय नभएको पनि उनले दोहोऱ्याएको छ। प्रवक्ता उप्रेतीका अनुसार परिषदमा कुनै पनि अनाधिकृत कार्यक्रम, कथित युवा कार्यक्रम तथा यस्ता गतिविधिसँग न त संलग्न छ न त स्वीकृत वा समर्थन नै दिएको छ। परिषदको आधिकारिक अनुमति बिना आयोजना गरिने कार्यक्रम, भ्रमण वा फन्ड राइजिङ गतिविधि गैर कानुनी र अमान्य हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। एनआरएनए अमेरिकाले नाम, पहिचान र संरचनाको सदुपयोग गर्ने व्यक्ति तथा समूह विरुद्ध आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने चेतावनी पनि परिषदले दिएको छ। विज्ञप्तिमा यस्ता गैर कानुनी तथा अनाधिकृत गतिविधिको गम्भीर्यतालाई ध्यानमा राख्दै यस सम्बन्धी सम्पूर्ण विवरण संयुक्त राज्य अमेरिकाको होमल्यान्ड सेक्युरिटी तथा नेपाल स्थित अमेरिकी दूतावासलाई औपचारिक रूपमा जानकारी गराइने उल्लेख गरिएको छ। एनआरएनए अमेरिकाले संस्थाको नाम प्रयोग गरी फैलाएको भ्रामक सूचनाप्रति सतर्क रहन सबैलाई आग्रह समेत गरेको छ। विशेष महाधिवेशनको विषयले पार्टीभित्र कचिङ्गल बढेपछि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन बोलाएका छन्। 27 र 28 पुसका लागि आह्वान भएको विशेष महाधिवेशनको पक्षधरले माहौल बढाएपछि काङ्ग्रेस संस्थापनले केन्द्रीय नेताको उपस्थितिमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। दिउँसो शुक्रबार 1 बजे केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। जिल्ला जिल्लाका कार्य समितिले विशेष महाधिवेशनको पक्षमा सहभागी हुने गरी धमाधम विज्ञप्ति निकालेपछि पार्टी नेतृत्व दबावमा आएको छ। यसअघि नै विशेष महाधिवेशनलाई औचित्यपूर्ण भन्दै आएको संस्थापन पक्षले बिहिबार भने पार्टी फुट्ने सक्ने चेतावनी दिएको थियो। मिति 2082 मङ्सिर 15 गते महाधिवेशनको कार्यतालिका 2082 पौष 18 गते कार्य सम्पादन समितिको बैठक संशोधन गरी 15औं महाधिवेशन मिति 9 वैशाख 2028 31 2030 2830 तोकिसकिएको छ। तसर्थ पार्टीको विधान अनुसार 15औं महाधिवेशनको कार्यतालिका बमोजिम नियमित महाधिवेशनको आवश्यक प्रक्रिया अगाडि बढिसकेको पृष्ठभूमिमा अवैधानिक ढङ्गबाट आह्वान गरिएको विशेष महाधिवेशन वैधानिक हुन सक्दैन, शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकको निर्णयमा भनिएको छ। साथै वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशनको आयोजना गर्नु पार्टीको हितमा छैन। यस कार्यले पार्टीलाई विभाजनतर्फ लैजान सक्छ। साथै विशेष महाधिवेशनको मागलाई अगाडि बढाउँदा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसलाई क्षति पुग्नेछ। साथै देश अस्थिरतातर्फ धकेलिने सम्भावनालाई हृदयमग्न गर्दै काङ्ग्रेसले एकताबद्ध भएर आम निर्वाचनको तयारीमा जुट्न आजको आवश्यकता हो। आगामी 21 फागुनको प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक बन्द सूची निर्वाचन आयोगमा पेश गरी उम्मेद्वार दर्ता गरिसकेको अवस्थामा राष्ट्रिय सभा सदस्यको निर्वाचन लगायत काममा पार्टी केन्द्रित रहने पनि अपिल गरिएको छ। हतारमा गरिने कामले पार्टी एकतामा आघात पुग्ने चेतावनी संस्थापनले दिएको छ। विद्यमान परिस्थितिमा पार्टी एकताको पक्षमा उभिएर नियमित महाधिवेशनलाई सफल बनाउन एकजुट हुनु हामी सबैको साझा जिम्मेवारी हो। नियमित महाधिवेशनले पार्टीको सबै तहका नेतृत्वलाई निर्वाचन गर्न नै पर्छ, संस्थापनले भनेको छ। हतारो गरिने कुनै पनि कामले पार्टीको एकतामा आघात पुग्नेछ। तसर्थ विशेष महाधिवेशन भनी बोलाइएको भेला तथा तत्काल रोक्न अपिल गर्न बैठकको निर्णय गरेको जनाएको छ। तर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विधान बमोजिम 40% माग्न सक्ने विशेष महाधिवेशन 54%ले डाकेको भन्दै प्रक्रियामा प्रवेश गर्नबाट नरोकिने बताएका छन्। 27 र 28 पुसका लागि भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने तयारी उनीहरूले अगाडि बढाएपछि नेपाली काङ्ग्रेसमा अहिले कचिङ्गलको अवस्था पैदा भएको छ। विशेष महाधिवेशनले बहुमत प्रतिनिधिको सहभागितामा नेतृत्व नै परिवर्तन गर्ने जोखिम बढेपछि संस्थापन पक्ष महाधिवेशनको प्रतिनिधिलाई रोक्ने कसरतमा जुटेका छन्। संस्थापन पक्षको बहुमत रहेको केन्द्रीय कार्य सम्पादन समितिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा आह्वान गरेको विशेष महाधिवेशनलाई अवैधानिक भन्दै सहभागी नहुन अपिल गरेको छ। महामन्त्री थापा र शर्माले भने विशेष महाधिवेशनलाई प्रगतिशील एजेन्डा नीति केन्द्रित बनाउन सकिने भन्दै संस्थागत स्वामित्व लिएर सम्पन्न गर्ने प्रस्ताव गरेका छन्। उनीहरूले पार्टी विभाजनको बाटो नलिने प्रतिबद्धता पनि जनाउँदै आएका छन्। सभापति शेरबहादुर देउवा अडानमा टसमस नभएकाले सहमतिमै विशेष महाधिवेशन हुने सम्भावना करिब समाप्त भएको छ। बिहिबार आकस्मिक रूपमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशनको निर्णय फिर्ता लिन शर्मा र थापा पक्षधरलाई आग्रह गरेको छ। गत शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको थियो। गत 29 असोजमा पेश गरिएको विशेष समयमा नियमित महाधिवेशन नभए मात्रै विशेष महाधिवेशन हुनुपर्ने माग गरेकाले 25 मङ्सिरमा नियमित महाधिवेशनको तालिका ल्याइसकेपछि विशेष महाधिवेशनको औचित्य सकिएको संस्थापन पक्षको तर्क रहेको छ। विशेष महाधिवेशनले पार्टीलाई विभाजनतर्फ लैजाने र 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा क्षति पुग्ने केन्द्रीय कार्य सम्पादन समितिले जिकिर गरेको छ। बैठकको निर्णयमा भनिएको छ, देश अस्थिरताको तर्फ धकेलिने सम्भावनालाई हृदयमग्न गर्दै काङ्ग्रेस एकताबद्ध भएर आम निर्वाचनमा जुट्नुमा आजको आवश्यकता हो। विधानमा व्यवस्था भए बमोजिम कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा कुनै पनि पार्टीको कुनै पदाधिकारी वा सदस्यलाई नभई पार्टी केन्द्रीय समितिलाई मात्र रहेको बैठकमा निर्णयमा उल्लेख गरिएको जनाइएको छ। महामन्त्री थापा र शर्माले भने विशेष महाधिवेशन पार्टीलाई विधि प्रक्रिया र जनभावना अनुसार अगाडि बढाउन वैधानिक माध्यम भएको दावी गर्दै आएका छन्। प्रतिनिधिहरूलाई सहभागी हुन नदिई संस्थापन पक्षले सङ्गठनात्मक नियन्त्रण मार्फत मनोवैज्ञानिक प्रभाव दबाब दिइरहेको उनीहरूको आरोप छ। केन्द्रीय कार्य समितिले निर्णय नगरेपछि विधानको पालना गर्नु र विधि बसाल्न आफूहरूले विशेष महाधिवेशन बोलाएको महामन्त्री द्वयको भनाइ रहेको छ। 40% प्रतिनिधिले हस्ताक्षर गरेर निवेदन दिए पनि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था विधानमा रहेको छ। बहुमत अर्थात् 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेर 29 असोजमा निवेदन दिइसकेका छन्। जसअनुसार 28 पुसभित्र विशेष महाधिवेशन आह्वान गर्नु पर्दथ्यो। विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले सहभागिता जुट्छ कि जुट्दैन, त्यसले पार्टीमा आगामी राजनीतिक दिशा कसरी मोड्छ भन्ने प्रश्नले काङ्ग्रेसले आन्तरिक सङ्घर्ष, शक्ति सङ्घर्षलाई निर्णायक मोडमा धकेलिरहेको छ। महामन्त्री थापा काङ्ग्रेसको एक ढिक्का बनाउन विशेष महाधिवेशनको स्वामित्व लिएर निकास दिन सक्ने ठाउँमा सभापति शेरबहादुर देउवा अझै रहेको बताउँछन्। केन्द्रीय कार्य समितिले निर्णय गरेर 100% प्रतिनिधि सहभागी हुने वातावरण निर्माण गरेर काङ्ग्रेसको एकताको सन्देश जाने थापा शर्माको भनाइरहेको छ। बिहिबार कार्य सम्पादन समितिको बैठकमा महामन्त्री थापाले भनेका थिए, तपाईँ कार्यवाहक सभापति मार्फत सभापतिलाई यो सन्देश पुर्याइदिनुहोस् कि 27 र 28 पुसको विधानसम्मत बोलाइएको विशेष महाधिवेशनको स्वामित्व लिनुहोस्। विशेष महाधिवेशनमा सहभागी हुने कुराले सभापतिको मान बढ्छ। विशेष महाधिवेशनलाई सहज रूपमा अगाडि बढाउन मद्दत पुर्याउँछ। यहाँबाट महाधिवेशनमा आउन लागेका साथीहरूलाई हस्ताक्षर फिर्ता लिनु भनेर यहाँबाट निर्णय गर्नुभन्दा त्यो महाधिवेशन हाम्रो हो, केन्द्रीय कार्य समितिले निर्णय गरेको स्वामित्व लिन्छ भन्दा काङ्ग्रेसको एकता मजबुत बन्छ र सुधारको बाटोतर्फ जान्छ उनले बताएका थिए। उच्च अदालतले अंश सम्बन्धी एउटा मुद्दामा भावनात्मक सहयोग र सम्पर्कको आधारमा मात्रै पति पत्नीको सम्बन्ध कायम गर्न नमिल्ने व्याख्या गरेको छ। चेतना लोकसमक पुनरावेदन प्रतिवादी र शान्ति चौधरी प्रतिवादी रहेको अंश मुद्दाको पुनःपाठ सार्वजनिक गर्दै सर्वोच्चले महिला पुरुष बीच हुने सम्बन्धलाई फरक ढंगले व्याख्या गरेको छ। सर्वोच्चको न्यायाधीशहरू कुमार रेग्मी, सारङ्गा सुवेदी, बालकृष्ण ढकालको पूर्ण इजलासले जारी गरेको फैसलाको पुनःपाठमा भनिएको छ, महिला पुरुषबीच चिनजान सम्पर्क हुन सक्छ, सँगै सुख दुःखमा परस्पर भावनात्मक सम्बन्ध कायम हुन सक्छ, एक अर्कालाई परेको समयमा विभिन्न प्रकारको सहयोग मद्दत पुर्याइएको पनि हुन सक्छ, लिनु दिनु व्यवहार गरेको हुन सक्छ, चिठी पत्र फोन सम्पर्क भएको हुन सक्छ, सँगै घुमफिर गर्ने मनोरञ्जन गर्ने गएको पनि हुन सक्छ, एक अर्कालाई आवश्यक परेको समयमा हेरचाह गरेको पनि हुन सक्छ। तर ती सबै व्यवहारले दुईजनाबीच सम्बन्ध र सम्पर्क रहेको तथ्य स्थापित हुन्छ। तर ती व्यवहारहरूको आधारमा दुईजनाबीच वैवाहिक सम्बन्ध नै कायम रहेको हो भनी परिभाषित गर्न मिल्दैन। 16 वर्ष अगाडि चौधरीले लोकसभाका पति चुडाल बहादुर श्रेष्ठ आफ्नो पति रहेकाले अंश पाउनु पर्ने माग गरेकी थिइन्। यो मागलाई 5 वर्ष अघि सर्वोच्चले स्वीकार गरेको थियो। सर्वोच्चको संयुक्त इजलासले जिल्ला र पुनरावेदनको फैसला उल्ट्याउँदै दुवै बीच पति पत्नीको सम्बन्ध कायम गरी चौधरीले अंश पाउने गरी फैसला गरेको थियो। 4 भागको एक भाग अंश चौधरीले पाउने गरी 23 कार्तिक 2080 मा भएको फैसलालाई चुनौती दिँदै चुडाबहादुरकी श्रीमती चेतना लोकसम्म पुनरावेदनका लागि अदालतमा पुगेकी थिइन्। न्यायाधीशहरू रेग्मी, सुवेदी र ढकालको पूर्ण इजलासले उक्त फैसला उल्ट्याउँदै मुद्दालाई अन्तिम किनारा लगाएको छ। जुन फैसलाको पुनःपाठ सर्वोच्चले केही दिन अघि मात्रै सार्वजनिक गरेको छ, जसको पुनःपाठमा भनिएको छ महिला पुरुषबीच चिनजान सम्पर्क हुन सक्छ, सँगै सुख दुःखमा परस्पर हुन सक्छ, यस्तो फैसला गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट पार्टी विभाजन हुने भएर भ्रम नराख्न आग्रह गरेका छन्। शर्माले शुक्रबार बिहान सामाजिक सञ्जाल एक्स मार्फत भनेका छन्, टुट्ने भएर भ्रम नराख्न फेरि पनि सबैलाई नम्र आग्रह। दोस्रो विशेष महाधिवेशन बदलिएको समयमा काङ्ग्रेसका लागि बदलिनुपर्ने देशका लागि उनले अर्का महामन्त्री गगन थापाले दिएको विष पिउने अभिव्यक्ति र आफ्नो हलबाट बाहिर्ने अभिव्यक्तिबारे थप प्रष्टीकरण दिएका छन्। पार्टी एकता जोगाउन विष पिउन तयार, विभाजन हुन लागे हलबाट बाहिर्ने शर्माले लेखेका छन्। हामीले यो भन्नुको अर्थ यो महाधिवेशन हुन्छ, पार्टी विभाजन हुन्न। महामन्त्री शर्मा र थापाले पुस 27 र 28 को लागि विशेष महाधिवेशनको औपचारिक आह्वान गरेपछि पार्टीमा आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको अवस्था देखिएको छ। अहिले आन्तरिक द्वन्द्व उत्कर्षमा पुगिरहँदा विशेष महाधिवेशनको लागि साथ दिनेहरू बढ्दै गइरहेको अवस्थामा संस्थापन पक्ष अहिले झस्किएको छ भने आज पत्रकार सम्मेलन गर्ने तयारी गरिरहेको छ। महामन्त्री गगन थापा नै सभापति बन्न सक्ने सम्भावना बढेपछि नेपाली काङ्ग्रेसमा रहेका पुराना नेताहरू अहिले गगन थापासँग झस्किएको बताइएको छ। गगन थापासँग झस्किएका उनीहरूले आज पत्रकार सम्मेलनमा के कस्तो हत्कण्ड अपनाउलान् र कसरी महाधिवेशन तुहाउने प्रयास गर्लान्, यो भने रोचक हेर्ने लायक हुने देखिएको छ।